हजुर, जय मसीह। यहाँ सबैजनालाई सालोम भन्न चाहन्छु। यहाँ सबैजनालाई एउटा सूचना जस्तो पनि, एउटा जानकारी जस्तो पनि गराउनु पर्यो। एउटा सानो भिडियो लिएर म तपाईँहरूको अगाडि उपस्थित छु र हजुरलाई धेरैभन्दा धेरै धन्यवाद सर्वप्रथम, किनभने तपाईँहरूले हाम्रो युट्युबमा अपलोड गरेको भिडियोहरू हेरिराख्नु भएको छ र हामी आशा गर्छौँ कि हजुरहरूले यो भिडियो मार्फत धेरैभन्दा धेरै परमेश्वरको वचनबाट धेरै कुराहरू सिकिराख्नु भएको छ, धेरै कुराहरू प्राप्त गरिराख्नु भएको छ, धेरै कुराहरूलाई तपाईँहरूले लिइराख्नु भएको छ भनिकन हामी विश्वस्त छौँ। र अझै पनि तपाईँहरू निरन्तर जोडिराख्नुहोस्, अझै पनि निरन्तर तपाईँहरू भिडियोमा रहिराख्नुहोस्। र यो भिडियो चाहिँ हामीले अहिले मलेसिया, हामी हाल मलेसिया, मेरो नाम भन्नुपर्दाखेरि म पास्टर भूपेश राई, मेरो घर चाहिँ इलाम हो, इलामको फिक्कलमा पर्छ। अनि म अहिले हालमा चाहिँ मलेसियामा छु र मलेसियाको केलाङ सेलेङ्गरमा विगत 7 वर्षदेखि हामी यहाँनिर छौँ। मेरो छोटो परिचय दिनुपर्दाखेरि म टप ग्लोब कम्पनीमा कार्यरत पनि छु। पार्ट टाइम हामीले सङ्गति गर्ने यो अवसर हाम्रो माइग्रेन्ट नेपाली होप चर्चसँग आबद्ध भइकन एउटा सेवालाई गर्ने मौका पनि परमेश्वरलाई हामीलाई दिनुभएको छ। र हामी केही अगुवाहरूको साथमा भइकन हामीले हाम्रो एउटा दिनुभएको एउटा झुन्डलाई परमेश्वरले गोठालोको रूपमा राख्नुभएको छ र आउने दिनहरूमा र हामीले यसरी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ भनिकन पनि म तपाईँलाई जानकारी दिनु पर्यो। र जतिजना तपाईँहरू मलेसियामा हुनुहुन्छ, मलेसियाको केलाङ सेलेङ्गर एरियामा तपाईँहरू जतिजना हुनुहुन्छ, कृपा गरिकन सायद म यो भिडियोको अन्तिमतिर म तपाईँलाई म वाट्सएप नम्बर पनि राखिदिनेछु। र तपाईँहरू जतिजना चाहिँ मलेसियाको सेलाङ्गर एरियामा हुनुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। र विशेष गरिकन यो युट्युब चाहिँ किन हामीले युट्युबमा चाहिँ म्यासेजहरू हालिराखेका छौँ, अपलोड गरिराखेका छौँ भनेदेखिलाई यो युट्युबबाट चाहिँ धेरैजनाले यहाँ हाम्रो मलेसियामा सोध्ने गरिन्छ, पास्टर बाबु, हामी चाहिँ होटलमा हाम्रो काम छ, ड्युटी छ, हाम्रो होटलमा भएको कारणले गर्दाखेरि सन्डे चर्च हुँदो रहेछ त्यहाँ तपाईँहरूको, अनि हामी चाहिँ आउनै सकिराखेको छैनौँ, के गर्नु, कसो गर्दा ठिक हुन्छ होला? यदि तपाईँहरूको सेवामा हामी निरन्तर जोड्ने, जोइन हुने हाम्रो चाहना छ, तर बाध्यतावश हामी जोइन हुन सकिरहेको छैनौँ भनिराख्नु भएको छ। र हो त्यस्तो व्यक्तिहरूको लागि कतिजना सेक्युरिटी गार्ड हुनुहुन्छ, सेक्युरिटी गार्ड पनि उहाँहरूको छुट्टी एकदमै कम्ती मिल्ने, थोरै चान्सेस मात्रै भएको हुनाले गर्दाखेरि पनि हामी उहाँहरूको लागि पनि हुनेछ भनिकन हामीले यो हाम्रो विशेष गरिकन हामीले यो बाध्यतामा परेको व्यक्तिहरू र साह्रो अप्ठ्यारोमा परेको व्यक्तिहरूको लागि हामीले यो भिडियो अपलोड गर्ने गर्छौँ। र तपाईँहरूलाई यो यसो भन्दै गर्दाखेरि एउटा कुरो जानकारी पनि गराउँ, यो अपलोड गरेको भिडियो यो युट्युब यो हाम्रो होप च्यानल मार्फत चाहिँ हामीले कुनै पनि त्यस्तो पैसा कमाउने होइन, विभिन्न कुराहरू छ, एउटा नेगेटिभ थट भन्छु म त्यसलाई, यी सबै कुराहरू चाहिँ होइन। यो सबै कुराहरू गर्नुको लागि त विभिन्न एप्लिकेसन एपहरू अहिले हामीले युज गर्न सक्छौँ। अब सिस्टमले दियो भने चाहिँ त्यो अर्को कुरा छ फेरि हो, त्यतातिर म जाँदिनँ। जे होस्, हाम्रो यो उद्देश्य र चाहना भनेको चाहिँ सकेसम्म परमेश्वरको वचन चाहिँ तृष्णा गर्ने, परमेश्वरको वचनलाई खोज्ने व्यक्तिहरूले चाहिँ भेटाओस्, होइन, सुनेर पनि परमेश्वरको वचन सुनेर पनि उनीहरूले आफ्नो जीवनमा लागू गर्न सकोस् भन्ने हिसाबले, किनभने वचनले भन्छ सुनाइबाट विश्वास आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचन, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ भन्ने प्रभुको वचनलाई पनि हामीले मध्यनजर गर्दै हामीले यो भिडियोहरू हामीले अपलोड गर्छौँ। यहाँ कतिवटा मिस्टेकहरू हुनसक्छ, किनभने हामी सबैजना पर्फेक्ट छैनौँ। अर्को कुरा हामी कहिले पनि सक्षम भएर होइन, हामी एकदमै ट्यालेन्ट भएर पनि होइन, एकदमै जान्ने भएर पनि होइन, जस्ट हामीले चाहिँ एउटा हामीलाई थाहा भएको कुराहरू हामी सिक्दैछौँ अनि हामी त्यही सिकेको कुराहरूले पनि अरू मानिसहरू आशिषित हुँदैछ भने त्यो असल कुरा हो भन्ने हिसाबले पनि हामीले यो भिडियोहरू हामीले अपलोड गरिराखेका छौँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँहरू जहाँ जहाँबाट तपाईँहरूले यो भिडियोलाई हेरिराख्नु भएको छ, जुन जुन देशहरूबाट, जुन जुन कन्ट्रीहरूबाट, नेपालको अन्य अन्तर्राष्ट्रियहरूबाट तपाईँहरू जतिजनाले हेरिराख्नु भएको छ, कृपया म फल्ना देशबाट हो भनिकन तपाईँले कमेन्टमा लेखिदिनु भयो भने हामीलाई अझै उत्साह हुनेछ भनिकन पनि म यो छोटो भिडियोबाट म तपाईँहरूलाई मार्फत म तपाईँलाई जानकारी गराउन चाहेँ। र विशेष गरिकन चाहिँ तपाईँहरू जहाँ पनि हुनुहुन्छ असल रहनुहोस् र आशिषित रहनुहोस् अनि परमेश्वरको गवाही बन्नुहोस्। किनभने तपाईँ र म चाहिँ एउटा जस्ट क्रिस्चियन भएर ग्रहण गरेर अनि बप्तिस्मा लिएर मात्रै हाम्रो जीवन चाहिँ त्यति मात्रै अन्त्य छैन, त्योभन्दा अझै लामो छ हामीले सिक्नुपर्ने, हामीले गर्नुपर्ने परमेश्वरको निम्ति होइन। परमेश्वरले त हामीलाई यति साह्रो धेरै गर्नुभयो, उहाँले जिउँदै आफ्नै शरीरलाई नै सुम्पिनु भयो होइन। तर हामीले चाहिँ के गर्ने त भन्ने कुरा पनि छ। त्यसो हुनाले गर्दाखेरि तपाईँ र म जस्ट एउटा क्रिस्चियन भएर मात्रै होइन, तर क्रिस्चियन भएको कारणले गर्दा, उद्धार र मुक्ति पाएको कारणले गर्दाखेरि अब अरू व्यक्तिहरूको लागि हामी के बन्न सक्छौँ, हामीले अरू व्यक्तिको लागि के गर्न सक्छौँ भन्ने कुरा पनि छ। त्यसो हुनाले गर्दाखेरि हामीले कसैमाथि हामी पर्फेक्ट हुनको लागि होइन, हामी एकदमै भाइरल हुनको लागि होइन, हामी एकदमै आफ्नो नाउँ राख्नुको लागि मात्रै होइन, तर एउटा जस्ट एउटा तृष्णा गर्ने, वचनको तृष्णा गर्ने व्यक्तिहरूको हातमा चाहिँ इन्टरनेटबाट हामी पुगौँ न भन्ने एउटा चाहना हो। एउटा परमेश्वरको जसरी हुन्छ परमेश्वरको एउटा महिमालाई लिएर जाउँ न, परमेश्वरको एउटा महिमालाई, एउटा परमेश्वरको राज्यलाई, एउटा किङडम अफ गड, परमेश्वरको एउटा राज्यलाई हामी लिएर जाउँ न भन्ने एउटा जस्ट एउटा सानो एउटा मार्फत, यो एउटा इन्टरनेटको मार्फतलाई हामीले पक्रेको मात्रै हो, त्यो बाटोलाई हामीले चुनेको मात्रै हो, अरू केही पनि होइन। घमण्डको कुराहरू केही पनि छैन यहाँनिर। अब सुन्नुहोस् न, अब यूहन्ना स्त्रीबाट जन्मेको सबैभन्दा शक्तिशाली यूहन्ना भनेको छ। तपाईँले लुकाको पुस्तक तपाईँले 2 अध्यायदेखि यता तपाईँले पढ्नुभयो भने त्यहाँनिर यूहन्नाको विषयमा लेखिएको छ। यूहन्नाको डल्लै पुस्तक पनि छ, त्यहाँनिर तपाईँले पढ्नुभयो भने होइन। यूहन्ना चाहिँ को रहेछ भनेर खोज्न पठाउँदाखेरि, राज्यको मान्छेले खोज्न पठाउँदाखेरि यूहन्नाले के भनेको छ उपस्थित भएर? यूहन्नाले भन्छ, तिमी नै हो यूहन्ना भन्ने व्यक्ति, तिम्रो नाम के हो भनेर भन्दाखेरि चाहिँ यूहन्नाको उत्तर चाहिँ साह्रो शक्तिशाली उत्तर छ, मलाई साह्रो मजा लाग्छ यो। यूहन्नाको उत्तर हुन्छ, म हावा हो भन्छ। हेर्नुहोस् त, म चाहिँ हावा हो भन्छ होइन। त्यति साह्रो शक्तिशाली मान्छे हो नि यूहन्ना होइन, त्यति साह्रो पर्फेक्ट मान्छे, त्यति साह्रो भाइरल मान्छे हो त्यतिखेरको। तर यूहन्नाले कहिले पनि भनेन म त यति साह्रो शक्ति, येशूभन्दा पहिला आएको मान्छे, मैले कति हजारौँ हजारौँलाई बप्तिस्मा दिएँ, मैले यस्तो खतरा शक्तिशाली सेवकाई गरेँ, मेरो नाम यो भन्थ्यो होला नि। हामी मान्छे भए त्यसो भन्थ्यो होला, तर यूहन्नाले त्यसो भनेन, म त हावा भन्छ, अझै हावा देख्नै नसकिने कुरालाई होइन, हावा हो भनेर उसले परिचय दिएको छ। त्यो हुनाले गर्दाखेरि यो त्यति मात्र होइन, पावलले भन्छ, पावल पनि यति साह्रो शक्तिशाली व्यक्ति, तर उसले कहिले पनि आफ्नो नाउँलाई अगाडि राखेन, परमेश्वरको राज्यलाई अगाडि राख्यो। यो व्यक्तिहरूले परमेश्वरको महिमालाई अगाडि राख्यो, परमेश्वरको कामलाई अगाडि राख्यो। त्यो हुनाले गर्दाखेरि हामीले जति पनि भिडियो हामीले अपलोड गरेका छौँ हाम्रो यो युट्युबमा, तपाईँ जहाँ जहाँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई विशेष धेरै धन्यवाद। अझै पनि हेरिराख्नुहोस्। जतिजनाले हेर्नुहुन्छ, तपाईँहरू हेर्ने मात्रै होइन, तपाईँहरू सिन्सियर पनि बन्नुहोस्। म तपाईँहरूलाई यो उत्साह दिन्छु, तपाईँहरू अझै शक्तिशाली बन्नुहोस्। परमेश्वरमा वचनलाई तपाईँले पक्रिराख्ने व्यक्ति बन्नुहोस्। यूहन्ना 15 अध्याय मलाई साह्रो मजा लाग्छ। त्यहाँ लेखिएको छ, दाखको बोट चाहिँ म हो अनि तिमीहरू हाँगा हो होइन। कति असल कुरा। अनि परमेश्वर चाहिँ बोट हुनुहुन्छ, दाखको बोट हुनुहुन्छ। दाख भन्न बित्तिकै त्यति साह्रो मिठो रस दिने, त्यति साह्रो असल फल दिने बोट उहाँ हुनुहुन्छ। अनि उहाँ हामी चाहिँ हाँगाहरू फेरि हो, बोट अनि हाँगा, हामी चाहिँ फलहरू फलाउने। हामी परमेश्वरसँग जोड्यो भने चाहिँ फलहरू पनि हामीले फलाइराख्न सक्ने रहेछौँ।
यो भिडियो मार्फत पनि तपाईँहरू हामीले अपलोड गरेको हरेक वचनहरू मार्फत पनि तपाईँहरू फलदायक बनिराख्नु भएको छ। यदि तपाईँहरूले निरन्तरता दिनुभयो भने चाहिँ काम गर्दै भए पनि यसो यहाँनिर ब्लुटुथ लाएर चाहिँ तपाईँले काम गर्दै हामी सुनिराख्ने बानी गर्नुभयो भने चाहिँ त्यहाँबाट तपाईँहरूले स्पिरिचुअल कुराहरू, अलौकिक कुराहरू, परमेश्वरको शक्तिशाली कुराहरू तपाईँहरूको जीवनमा इम्पार्ट भएको तपाईँहरूले महसुस गर्नुहुन्छ। यदि तपाईँहरूले निरन्तरता दिनुहुन्छ भने। वचनलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ प्रियहरू। हामीले वक्ता मार्फत हामीले वक्तालाई हेर्नु असल कुरा हो, ठिकै छ, तर हामी धेरैचोटि चाहिँ हामी व्यक्तिलाई हामी हेर्नु सुरु थाल्छौँ। फेरि व्यक्ति के भन्छ, व्यक्तिलाई हामीले हेर्छौँ, व्यक्तिको नाम को वक्ता यो सेमिनार आउँदै राख्दै हुनुहुन्छ, को वक्ता भन्छौँ हामी। त्यो पनि असल कुरा हो, त्यो खराब कुरा त होइन, तर पनि हामी मूर्ति पूजक चाहिँ हुनु हुँदैन, होइन? व्यक्ति केन्द्रित हुनु हुँदैन। हामी जोसुकै व्यक्तिहरू हौँ, असल परमेश्वरको वचन, ठिक तरिकाको वचनहरू चाहिँ हामीले खाना पाइराखेका छौँ, हामीलाई त्यो स्पिरिचुअल भोजन भइराखेको छ भने, आत्माको लागि त्यो भोजन भइराखेको छ भने हामीले त्यो एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ। कतिजनाले चाहिँ व्यक्ति हामीहरू चाहिँ ए फल्ना त रहेछ भनेर नाक खुम्चाउँछौँ, होइन? त्यो चाहिँ अनरेस्पेक्ट हो। अनि वचनले भन्छ परमेश्वरको वचनमा परिश्रम गर्ने हरेक व्यक्ति चाहिँ के हुन्छ भनेको छ, दोब्बर आदरको योग्य हुन्छ। त्यो चाहे पास्टर होस्, चाहे अगुवा होस्, चाहे कुनै पनि व्यक्ति होस्, तर परमेश्वरको वचनमा परिश्रम गर्ने हरेक व्यक्ति चाहिँ दोब्बर आदरको योग्य। म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ दुःखले सेवकाई गरिराख्नु भएको छ होला, सानो सेवकाई गरिराख्नु भएको छ होला, जस्तो सुकै सेवकाई तपाईँले गरिराख्नु भएको किन होस्, तर तपाईँले शक्तिशाली कुरालाई गरिराख्नु भएको छ, शक्तिशाली कुरालाई तपाईँले पाउनु भएको छ, शक्तिशाली कुरालाई तपाईँले पक्रिनु भएको छ, त्यसलाई नछोड्नुहोस्। तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ, तपाईँहरू अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, लुकेर गरिराख्नु भएको छ भने पनि तपाईँले साह्रो शक्तिशाली कुरालाई गरिराख्नु भएको छ। एक दिन त्यो सानो भुँडबाट के भन्छ, गर्भधारण भएको चाहिँ एक दिन ठुलो ठुलो रूपमा जन्म हुनेछ। अनि त्यो जन्मले चाहिँ शक्तिशाली काम गर्नेछ भनिकन पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। मेरो भिडियो, यो छोटो एउटा भिडियो तपाईँहरूको इन्करेजको लागि, हामी धेरै आशिषित भएका छौँ। तपाईँहरूले यो निरन्तर भिडियोलाई हेरिराख्नु भएको छ र अझै पनि तपाईँहरूको यो निरन्तरता हुनेछ भनिकन पनि हामी विश्वस्त छौँ। र यो माइग्रेन्ट नेपाली होप चर्चको यो युट्युब च्यानलको यो अफिसियल च्यानललाई तपाईँहरूले माया गर्नुहुनेछ भनिकन पनि हामी विश्वस्त छौँ है त। फेरि भेटौँला। परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिउन्। जय मसीह।